नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
होइन है कान्छा, तँ के ठुल्ठुलो कुरा गर्छस्?
होइन, यहाँ गर्ने ठुलो कुरा हो नि।
यदि गर्ने नै भए अलि ठुल्ठुलो काम गर्न, जो गाउँलेले पत्याउने खालको।
हेर्नुहोस् त, हाम्रो गाउँका मान्छेहरू त कसैको कुरा काटेको, विदेश गएर टन्न पैसा कमायो रे उसले, यस्तो यस्तो कुराहरू गरेपछि खुसीले गद गद हुन्छन्। अनि तपाईँ नि तपाईँ त मेरो कुरा बुझ्नुहुन्न, कसले बुझ्छ? नाम कमाउँछु दाइ म एक दिन, नाम कमाउँछु अनि सबले पुकार्छन् मेरै नाम।
होइन ए कान्छा, तँ कलाकार बन्छु भनेर लागेको 3 वर्ष भयो, केही लखेरबाट लाग्ने होइन।
हेत्तेरिका दाइ, के यो रक्सी भएर खाने बित्तिकै लागिहाल्ने? टाइम लाग्छ नि यार। दिमाग खराब यार।
यसै पनि कलाकारको जिन्दगी देखिहालिस्। पशुपति शर्मालाई पनि जेल हाले, दुर्गेश थापालाई पनि सुमाए। अहिले हेर त हामी यस्तै त हो नि, बरु पनि जेल गएर बिचरा बसिरहेछ। बेहाल छ कलाकारको जिन्दगी।
हो दाइ, हाम्रो देशमा कुनै पनि व्यक्तिको लागि कुनै प्रकारको सम्मान छैन। राम्रो काम गर्नेलाई त धेरै राम्रो गरिस् भनेर उसको पछाडि दुनियाँ मिडियादेखि लाएर हरेक चिज पछाडि लाग्न थाल्छ। तर राम्रो काम गर्नेको लागि कोही पनि छैन। तपाईँले भनेको सही हो दाइ। अब म यही देशको यही झन्डा बोकेर म विदेश हिँड्छु दाइ। म भिजा लगाउँछु दाइ, म भिजा लगाउँछु।
होइन, विदेशको कुरा नगर, बरु गाउँमै बस, कुटो कोदालो गरौँला खाउँला।
नमस्ते। नेपाली कलाकारलाई माया गरौँ, नेपाली कलाकार बचाइराखौँ। जय कलाकार।